कमजोर छ, सुप त खानै पर्यो। के को सुप हो? स्वर्ग हेर्ने, स्वर्ग, ए स्वर्ग हेर गाइस। ओए के गरेको त यहाँ? लाज लाग्दैन? यो त भ्लगमा आउँछ। यस। ए हाम्रो चाहिँ ए माल रेडी भइसकेको छ। एउटा कुरा त दामी हिमाल पनि देखिने रहेछ है त। Hello guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ सिआर भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु हजुरहरूकै साथ र मायाले गर्दाखेरि। आज चाहिँ म चाहिँ भ्लग स्टार्ट गरिसकेको छु, रात पनि परिसकेको छ। अनि आज चाहिँ किन स्टार्ट गरेँ भन्दाखेरि आज चाहिँ स्पेसल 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 रात छ हाम्रो। अनि
यो टाढो बसेर बसेँ सुप खाएको मैले।
मुर्कुटा कमजोर छ, सुप त खानै पर्यो। के को सुप हो?
राँगाको।
राँगाको। ल केटाहरू सब रेडी छ। खोइ हाम्रो माल सामानहरू रेडी भयो?
माल रेडी भयो, अब आउँदैछ केटा। यो उता छोडेर आउँछ नि जाने।
हो ल
खाने सुप खाने।
सुप ए यसलाई चाहिँ दिनुपर्छ, अलिक यो रोगी छ कि, यसलाई चाहिँ सुप खुवाउनुपर्छ।
अगाडि नै
म त बिमारी छ भन्छ त यार, अनुहारतिर बिमारी जस्तो देखाएको छ मेरो।
ठिक छ ठिक छ। ल अब हाम्रो चाहिँ के सामानहरू रेडी हुँदैछ, हुक्का सुक्काहरू।
कुखुरा जस्तो भएछ।
हाम्रो गिटार पनि रेडी छ। हाम्रो दाइ रेडी हो? एकदम रेडी? ल ए यो चाहिँ केटाहरूको अड्डा है। यहाँ चाहिँ जो पनि आएर बस्नु मिल्छ होइन त केटा? यहाँ चाहिँ
के लाभ है त्यो बुढीको लाएर क्या
हिजो भर्खर केस काटेको थिएँ, एकैछिनमा
त्यस्तो बोकाएर
पलाइहाल्यो, के गर्नु, गाह्रो छ। ल अब हामी लाग्छौँ।
हो कि माथिको
अब हामी एकछिन अलिक म्यानेज गर्नुपर्ने छ यहाँनिर, माल सामानहरू रेडी गर्नुपर्ने छ, त्यसरी हामी लाग्छौँ। आजको हाम्रो कहाँ छ, कहाँको यात्रा त?
नगरकोट, नगरकोट,
मास्क खोलेर भन्नु न छ्या।
नगरकोट।
वा यो अन्त तरिका। आज चाहिँ हाम्रो नगरकोटको यात्रा छ। आज होटल अघि बुक गरेको नि त।
त्यो होटेल बुक गरिस् भन्न फेरि।
ल अनि आज चाहिँ हामी उतै बस्छौँ। तपाईँहरूलाई पनि आज हामी कसरी इन्जोय गर्छौँ त्यो पनि देखाउँछौँ।
आज मलाई अचम्म लाग्यो,
आज हामी एउटा केटीहरू चाहिँ फेरि छैन, हामी सबै केटै केटा हो। हामी जानु लागि चाहिँ
यस्तो बुढीले कसरी पर्मिसन दिएछ है।
टोलियो टोलियो, जसले चाहिँ फेरि बजाउन आउँदैन त्यसले गिटार बोकिरहेछ।
ए म चाहिँ तँभन्दा राम्रो बजाउँछ।
आम्मामामा, डाइलेक्ट त हान्छ यसले, यसले चाहिँ मिठै डाइलेक्ट हान्छ, तर यसलाई डाइलेक्ट हान्नु मात्र आउँछ, फेरि गर्न सक्ने केही होइन। यो मेरो साथी हो अनि हाम्रो दाइ हुनुहुन्छ। अब हामी लाग्यौँ पोका बोकी बोकेर, ए बाल बाल। अनि हाम्रो केटाहरू चाहिँ अरू चाहिँ बाहिर अन्त रोडमा छ। अब हामी चाहिँ लाग्यौँ, रात परिसकेको छ। हामी रमाइलो चाहिँ हामी रातमै गर्न जान लागिरहेको हो क्या। माथिबाट काठमाडौँको भ्यू हेर्दै चट्टसँगले हाने हो।
यो चाहिँ मेरो सुरु गर्छ पके
अनि मेरो साथीको पनि युट्युब च्यानल छ, गएर सब्सक्राइब गरिदिनु होला। के भन्छ नाम युट्युब च्यानलको नाम? जाँठा भ्लग, तेरीमा जाँठा भ्लग।
चाबी मेरो तेरो त्यो पऱ्यो क्या, त्यहाँ स्कुटीको चाबी पनि छ।
ल अब हामी चाहिँ लाग्यो। अब राति त केही देखिँदैन बाटोमा हिँड्दाखेरि चाहिँ, अब माथि गएपछि भ्यू हेर्छौँ हामी, अनि रमाइलो के के कस्तो हुन्छ हामी भोलि माथि नै हेर्छौँ भरे होइन।
चलाइदिए।
ल गाइज, स्टे ट्युन गाइज है त।
ल अब चाहिँ हामी सब टोलीहरू रेडी भइसकेको छ। अब यहीँ लोकेसन पनि यहाँ हेर्नुपर्छ, के गर्नु, यो टालेको चाहिँ काम लागेको छ लोकेसन हेर्दै जानलाई। ल जाउँ है गाइज, टोली रेडी। ल ल ल ल रातारात। अनि फेरि हामी केटा मान्छेहरूलाई चाहिँ फेरि त केटी जस्तो प्लानै गर्नु पर्दैन क्या हाम्रो। फेरि अहिले कुरा गरेर चल्दिहाल्यो होइन त दाइ, कुरा गरेर चल्दिहाल्यो। तर मैले फर्स्ट टाइमै यो चाहिँ राति चाहिँ मैले यो क्यामेराबाट चाहिँ मैले भ्लग गरेको चाहिँ कस्तो आइरहेको छ थाहा छैन, साउन्ड पनि लास्टै डिस्टर्ब आइरहेको छ होला, मिलाएर बुझेर हेरिदिनु होला। यस्तै छ पारा मेरो। यता गाडीलाई पनि हल्का तेल त हाल्नुपर्छ, 300 हालौँ त।
कति रुपियाँ लिटर छ अहिले त? आमामा 190 पुग्नु लाग्यो। राम राम राम। ल
एक लिटर नि हुन त पुग्छ त भने।
पुग्छ हौ, 19 किलोमिटर त हो नि, मजाले पुग्छ। अगाडि पनि मैले हालेको थिएँ क्या दाइ। डर कसो पर्छ है दाइ।
250
भयो
ल सर अगाडि
ल ल ल ल ल। हामी यहाँनिर हुन्छौँ, जुस किन्दै गर्छौँ। यताबाट पनि पुग्ने रहेछ, बाटो देखाउँछ क्या, तर 20 किलो 1 किलोमिटरको फरक रहेछ। उताबाट 19, यताबाट 20 किलोमिटर। यहाँ पनि छैन। लगाइछ। अब तेल पनि हाल्यो। अब हामीलाई चाहिँ अलिकति यहाँबाट ओ जुस, किनभने हामी यो हेल्दीको लागि हो, शरीरको लागि एकदमै राम्रो हो नि त, होइन त दाइ? अरू सबै माथि नै पाउँछ दाइ। के चाहिँ छ, के आयो पछाडिबाट घुमायो केटाहरूले, दह्रो घुमायो। हामी एक राउन्डै घुमायो केटाहरूले, साँच्ची भनेको आम्मामा। हामी कहाँबाट पुगेको, बाटो सर्टकट ल्याउने भनेर मासारीहरूले। ऊ गिटार बोकिरहेको छ। आम्मामा, केटाहरू मिक्सर देखाइदिएको। के स्टुडियमदेखि माथि तैँले मुजी उखा।
बाटो थाहा नहुने मान्छे के गर्दैन?
मैले अगाडि हामी त्यहीँ पठाएको होइन,
हामी त्यहाँ कुरेको त चोक भन्दा नि तल
उसलाई चाहिँ देखेँ कि एकछिनमा कहाँ पुग्यो पुग्यो मान्छे त। हामी यस्तो बाटो छ नि त्यहाँ क्रिकेट स्टेडियम जाने भने हो, त्यता गयौँ क्या।
अलि उताबाट जङ्गल बाटो हिँड्नुपर्छ फेरि। ल अब पुग्छ ल हिँड। अब सक्छ हिँड्नु है।
हिँड।
म त्यो पठाउ गरेर
ल ल ल केटा, ल ल ल, भेटिसकेको छ केटाहरूसँग। केटाहरूको हाँगा यस्तो छ नि माछ। ल गाइज, स्वर्ग हेर्ने, स्वर्ग, ए स्वर्ग हेर गाइज। ल हाम्रो टोलीहरू अवलोकन गर्दैछ है। ल बाबा नाइट भ्यू है यो चाहिँ। नगरकोटबाट देखिएको दृश्य हेर त, बा स्वर्ग। स्वर्ग खोज्नु कहीँ जानु पर्दैन, बस यहीँ हेरे पुग्छ। देख्नुहोस्, बाफ्रे बाफ्रे कति सुन्दर। अझै दिउँसो झन् बबाल हुन्छ, भोलि तपाईँलाई देखाउने नै छु। अहिले चाहिँ हाम्रो केटाहरूले हेर्दैछ है, म पनि यहाँबाट हेर्दैछु। बबाल भइरहेछ, तर लास्टै घुम्यो क्या हामी। खासै हामी यताबाट आउनुपर्ने हो, अहिले चाहिँ हामी यता माथि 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 कहाँ हो कहाँ हो सानो ठाउँबाट घुम्यो होइन। लगभग 10 किलोमिटर चाहिँ हामी घुम्यौँ भनौँ न। हामी जाने चाहिँ अब यही साइड हो। अब हामी चाहिँ लाग्छौँ, हामीलाई हतार भइसकेको छ, आतुर भइसक्यो है। ल लु लु ल चल्दिउँ। चाहिँ फाइनली आइसक्यौँ Nagarkot turning view point restaurant and resort. हाम्रो चाहिँ यहाँ बुकिङ गरिसकेको थियौँ। हामी कता बस्नुपर्ने हो? ल लागौँ। ए चेक इन हान्नु, चेक इन हान्नु सब ब्लगर रन। ल अब हामी हेलमेट खोल्नै मन लागेको छैन कि, यस्तो जाडो आम्मो कम्ता चिसो भएको होइन यार, मासाले त डाँडा चढ्नु बित्तिकै कम्ता चिसो भयो। अरे प्लिज भाइ, अब टर्लक्क तातो पानी खाउँ सुरुमा, अनि हामी स्टार्ट गरौँ हाम्रो। ल दाइ तपाईँ नै हुन्छ जेठो भएको, के के छोड्ने हो छोड्नु। ल अहिले हामी चाहिँ माथि अड्डामा गएपछि भेट्छौँ। ओए के गरेको तैँले? लाज लाग्दैन? यो त भ्लगमा हो नि फेरि। ल हाम्रो बाथरुम देखिहाल्नु भयो होला। अनि हाम्रो रुम चाहिँ यस्तो छ, ल राम्रो रहेछ। हाम्रो जस 5जना गाइजहरूलाई चाहिँ जस राम्रै रहेछ, लग्जरी बवाल रहेछ। यतिको भएपछि हामीलाई पुगिहाल्छ, आज एक रात त हो, बवाल रहेछ। ल अब चाहिँ हामी हाम्रो मेन अड्डामा जान्छौँ। ल बाहिरको भ्यू पनि हेर्न पाइने रहेछ।
खासै अलिकति हामीले सोचेको भन्दा त अलिकति फरक रहेछ होइन। अलिकति यहीँ हुनुपर्ने क्या कम्पाउन्ड चाहिँ होइन, यति हुने क्या फेरि।
उही ठिक थियो, यो चाहिँ ठिक छ।
हँ?
उतापट्टि ठाउँमा चाहिँ ठिक छ।
है, उतापट्टि जाँदा पनि भइहाल्छ नि, भ्यूहरू सेक्री हुन्छ त। एउटा भ्यू पनि बबाल देखिन्छ है।
उता खाली छैन है, उता चाहिँ खाली छैन है।
सोधौँ न, उतापट्टि लिउँ न, नत उता नि भ्यू हेर्दै सुत्नु पाए दामी हुन्छ नि त है। ल, हाम्रो फाइनल लोकेसन चाहिँ यही छ, बार्बिक्यू गर्ने ठाउँ। केटाहरू हल्का मातेर रमाइलो गर्ने ठाउँ, मातेर लडीबुडी गर्ने ठुलो स्पेस पनि छ। प्रिपेयर हुनु है दाइ, कतापट्टि के गर्ने हो भरे खाएपछि यतै हो। ल बबाल रहेछ है। यहाँबाट चाहिँ अलिकति भ्यू दामी देखिने रहेछ। बबाल, वरिपरिको वातावरण पनि बबाल, कसैलाई हल्ला पनि नहुने, केही पनि नहुने, जति मातेर कराए पनि नाचे पनि गाए पनि बबाल हुने। ल केटाहरूलाई कस्तो लागिरहेको छ भन न हौ एक दुईवटा भ्लगमा यार।
अहिले जाडो भइरहेछ।
जाडो भइरहेछ।
ऊ त्यो झन् हाम्रो घर देख्दो रहेछ त, देख्नुहोस्।
कहाँ?
ओइ, ऊ त्यो बत्ती बत्ती बलिरहेको छ त।
अँ, त्यो परिरहेको तेरो घर होला होइन त्यो?
त्यो बलिरहेको छ अहिले त्यो।
अँ, केटाहरूले यहाँ हेरेर सब घर देखिसक्यो यहाँ बसेर।
ओइ, ऊ यो चाहिँ के रहेछ?
होइन, यसको पहिला दामी।
सुरुवात गर्नै पर्यो है ल गाइस। चियर्स।
मिठो जान्छ कि त्यो यो क्रानबेरी हाल्यो।
लभली जुस है गाइस, जुस जुस
फेरि यस्तो हुन्छ कि तेरो ककटेलहरूमा खाने हुन्छ, ककटेल खानु
जुस लभली,
हो नि, ट्रक यहीँ बसौँ।
अनि योले के हुन्छ भने हामीले सपोज कहिलेकाहीँ
दामी भइरहेछ। पहिले त सुरुवात मात्र हो,
अलिकति यसलाई मिसेर।
खाना नखाएर सुत्यो भने
अब बिचमा पनि रमाइलो त हुन्छ नि अवश्य है। टोलीहरू सब
काम गर्छ कि खाना नखाने त्यो
आफ्नो धुनमा छ अहिले चाहिँ। हामीसँग साथमा म्युजिक पनि छ, यता स्पिकर पनि छ होइन पेम्बा? स्पिकर पनि छँदैछ। अब सक्यो भने अनि सक्छ अनि अहिले फेरि बबाल हुन्छ आज। आजको रात हाम्रै हो है। लभली। ल ए हाम्रो चाहिँ ए माल रेडी भइसकेको छ है।
अरूभन्दा नि त्यो सानो भन्दा नि
सब मिक्स छ यहाँ चाहिँ फेरि, पोर्कदेखि लिएर चिकन पनि सबै यहीँ छ।
दुइटै मिक्स
एकदम रमाइलो भइरहेछ, सबै गाइजहरू एकदम रमाइलो लिइरहेछ है।
मेरामा चाहिँ
ल बबाल भइरहेछ।
होइन भन्नाले मैले भनेको मिसाइदिएर बरु अलिक ठुलो भाँडामा राखिदिए हुन्छ भन्ने कुरा।
ओइ, कुर्सी दिएन भुवने, अलि यता सारेर कुर्सी निकालेर।
ल हौ। दिएरै जानु सबैजना माया गर्नुला, माया गर्नुला, कति बाँच्छु खै माया गर्नुला, माया गर्नुला। लभली लभली, दामी यार, दामी दामी दामी, लभली भइरहेछ यार,
जतिसुकै भएसम्म होस्, तर जस उनीहरूलाई गेस्टलाई अब राम्रो सुविधा दियो भने पछि आउँछ कि भन्ने आशा हुन्छ।
लभली। हाम्रो चाहिँ खाजा हुँदैछ है, टोली हो, मर्निङको ब्रेकफास्ट हुँदैछ। कस्तो भयो, रमाइलो हो दाजु हिजो? साथीभाइ दामी भयो, दामी भयो नि। राति हिजो लगभग कति बजी, 2 बजी सुत्यौँ होला यार। आमामा नाच्दा नाच्दा रमाइलो गर्दा गर्दै यार बिहान उठ्दाखेरि त टाउकै गायब भइरहेछ मेरो त। हल्का पानी हानेर एकछिन फेरि घाम तापेर फेरि सुतेर अहिले अलिक हल्का भएको छ। अर्को आएकै छैन, अर्को साथी फेरि सुतिरहेछ अहिलेसम्म। बबाल बबालको इन्जोय भयो, बबाल रमाइलो भयो। अब हामी एकछिन फर्किन्छौँ, यहाँदेखि हामी जान्छौँ। दामी यादगार भयो। यो माथितिर डाँडा हेर्दा त कन्याम मिलाबाट आएको जस्तो लाग्ने क्या त, त्यो छेउछेउमा उयो हुँदाखेरि कस्तो दामी क्या।
टर्निङ पनि धेरै धेरै कति हो टर्निङ त बाफ्रे। यो त दिउँसो भएको चाहिँ बबाल हेर्दै आइन्छ है माथिबाट, राति त अब खै हो यो।
बाघ आउन डर।
अँध्यारो न अँध्यारो बाफ्रे।
बाटो कस्तो छ हेरौँ भने जस्तो हुन्छ कतिखेर।
ल अब अहिले भेटौँ है त। जाने बेला एउटा दामी मिठो गीत गाएर जाइदिनु त कि कसो? चढौला राली झरौला सात भन्ज्याङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जनै नै दिउला, तिम्रै लागि जनै नै दिउला। Lovely lovely. सरलाई त यहीँ ल्याइदिनुपर्छ, खाजा पनि मालिक भएको छ।
हाम्रो के अरे त्यो नाम के अरे
पुङडुङ पुङडुङ भने
के त्यो
लभली छ है।
सबैले
दाइले त मिठो दाइले खाने हो नि। दाइ फेरि बिचकिरहेको छ क्या हो। हामी खाजा खाएर आइसक्यौँ, अब अर्को मुर्दालाई यहाँ।
निस्किनु पऱ्यो क्या गाडी ढिलोमा।
ल है दियो।
माथि दुनियाँले खाएर पछि के के गरिसक्यो अनि तँलाई तैँले गर्दा नापियो त नि यहाँ ढिलो भयो।
के नाप्यो?
अँ दियो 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 है दियो, यतिकै चाहिँ हुनु पऱ्यो है। जेठा दाइले भनेको माने।
मेरो तिम्रो बुढीले कल गरेर ठगाएको थियो नि त।
थर्का सायद के थर्काउने?
डराएर मलाई।
यस्तै हुन्छ है।
त्यस्तो के बेलुका
दाइ यसलाई एक किक हानेर उता झारेन, बाइसाइकल किक हानेर।
हावाहुरी चल्न सक्छ, बाटोमा झ्याउ हुन्छ नि त। अनि टाइममा हिँड्यो भने टाइममा पुगिन्छ नि त घर भोलि।
ठिक छ ठिक छ, ल ल ल टोलीहरू हामी अब प्याकअप गरौँ। Pack up pack up pack up pack up guys pack up. केटाहरूले केही त झारेको छैन नि यहाँ। ए सोमेलको ओछ्यानमा के त झारेको छैन नि, फेरि झारेको हुन्छ यहाँ फेरि। ओइ सोमे के म त के झारिस कि जस्तो लागेको थियो नि, यसले त गाह्रो बनाउँछ फेरि।
एकछिन चार छ नि झार्छु म।
ऐट। ल आजको रमाइलो भयो, सुताइ घिचाइ नाचाइ नाचगान बबालै भएको थियो, एकदमै यादगार भयो। नेक्स्ट टाइम फेरि पनि हामी आउनेछौँ, भेट्नेछौँ।
नेक्स्ट टाइम कन्यामा भेट्नु।
अँ नेक्स्ट टाइम चाहिँ हामी पूर्व जान्छौँ है केटा हो।
ल है, पूर्व जाने मलाई सम्झे।
ल ल सम्झिहाल्छ नि।
आइतबार जाने भाइ जाऊ, म 3 दिन बसेर आउने।
ल ल ल अब चाहिँ हामी निस्क्यौँ नगरकोट टर्निङ भ्यू पोइन्ट रेस्टुरेन्टबाट। अब हामी लाग्छौँ रुमतर्फ है।
साइनले पनि दुई टाइम त
ल अगाडि बढौँ गाइजहरू टोलीहरू।
झन्डा साइन क्या।
है गाइस, हामी चाहिँ नुवाकोटको वान नाइट स्टे पछि आफ्नो ठाउँतिर लाग्यो है साथी हो। ल म तपाईँहरूलाई के कति हुन्छ कसरी हुन्छ नुवाकोटको डाँडाबाट काठमाडौँतिरको भ्यू देखाउने कोसिस गर्दैछु। ट्री हाउस पनि रहेछ।
आउँदा आउँदै हामी चाहिँ यहाँ जिपलाइन खेल्ने ठाउँमा चाहिँ यसो हामी भ्रमण गर्दैछौँ। हाम्रो केटाहरू नेताहरू यहाँ पछाडि छ।
हामी भ्रमण गर्दैछौँ। अब एकछिन हेर्छौँ हामी। खेल्नु चाहिँ हाम्रो केटाहरूले चाहिँ अस्ति खेलेको, म चाहिँ हेर्न मात्र आएको, किनभने म त अलिकति धप्सिलो हुन्छ लाग्छ क्या खेल्नु चाहिँ। त्यो हिँड अगाडि हेरौँ न कतिको उचाइ रहेछ, कस्तो रहेछ, एकचोटि नखेले पनि हेरेर आँखाले सेकिदिउँ न भनेर चाहिँ हामी जाँदैछौँ हेर्नलाई चाहिँ। खेल्न चाहिँ केटाहरूले अस्ति खेलिसकेको, धेरै माथि रहेछ फेरि। छुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ भने जस्तो हो क्या। उचाइदेखि डर लाग्छ क्या तपाईँलाई? सम्झीले नचिनेपछि तनाव भयो झन्डै। कुहिएको मुखमा पनि मास्क लगाएर हुन्छ। धप्से लाग्यो त म त हिँड्नु पनि यार, थरथर काम थाल्यो खुट्टाहरू पनि। यस्तो उकालो त चढेको थिएन यार। अफ हुँदैन त्यो, अन भइरहेको छ क्या त्यो। ओके ओके थिएछ त, भइरहेको छ। यहाँबाट भ्याकुमले ठेल्ने हो। आम्मा। ओ यार, यहाँ सुतेर जाने हो। तिमीहरू कसरी गर्यो अस्ति यार यहाँदेखि? कहाँ ऊ सेतो देखेको? त्यहाँ उकालो कसरी चढ्छ जिपलाइन?
यहाँदेखि फोर्सले जान्छ नि त।
त्यहाँ ठोकिँदैन हाँगा हुकीतिर? यहाँ रहेछ है जिपलाइनको सामग्रीहरू चाहिँ।
त्यो राख्छ नि यहाँ, सुताउँछ, मान्छे सुताउँछ होइन, त्यहाँ मान्छेले चाहिँ टक्क अड्कायो, अनि यसलाई माथि गर्छ कि, अड्काउँछ, अनि मुनि गर्छ। त्यहाँ एकजना यहाँ बस्छ, स्वात्त लान्छ।
तँ गर्छस्?
म गर्दिनँ यार, म त हेर्दै डर लाग्यो यार। तिमीहरूले अस्ति गरेको होइन?
म त अस्ति गरेँ।
ठिक छ। आमा, म हेर्दै डेन्जर यार, डरै लाग्दो रहेछ नि।
बुढो के चढायो?
साथै गयो अरे। अनि हाम्रो गाडीहरू उनीहरूले लिन्छ उतै?
यहाँसम्म इन्क्लुड गरेर 45 हो।
आम्मा।
यहाँदेखि यहाँ 45 मिनट लाग्छ नि त।
45 मिनट?
हामीलाई पुग्नु चाहिँ कति मिनट लाग्छ?
यहाँ पुग्नु 5-6 मिनट लाग्छ।
5-6 मिनट है?
बेसी लाग्छ नि।
सक्यो मैले त्यसपछि 45।
तर अहिले चाहिँ मौसम सफा छ है। अस्ति उनीहरूले गरिदिएको चाहिँ हावा चलिरहेको थियो नि त।
ओ, धप लाग्दैन त बिचमा गएपछि?
केही हुँदैन।
आम्मा। 5 मिनटमा 45 है?
त्यत्रो तारा थामिन्छ मान्छे।
5 मिनट 45 प्लुत।
ठिक छ।
त्यो त
हामी चाहिँ हेर्नु मात्र आएको है। यस्तो रहेछ। ल, ल। ल, अब लागौँ केटा हो यार। हेरियो। खेल्न पनि आइन्छ एक दिन चाहिँ होइन।
यो आन्टीले चाहिँ
नेपाल लङ्गेस्ट जिप लाइन रहेछ नि त फेरि यो।
यो आन्टीले चाहिँ गर्दाखेरि चाहिँ के भनेको थियो थाहा छ? के? यस्तो जाँदै थियो अरे नि त यहाँबाट। 4500 भनेर गएको अरे यहाँबाट।
ए, यो आन्टीले त्यो भएर यहाँ राखेको फोटो। आम्मो। ल। हेऱ्यो है, हेऱ्यो। एउटा कुरा चाहिँ दामी हिमाल पनि देखिने रहेछ क्या बबाल। कुन हिमाल होला यार यो?
यहाँ मैले देखेँ नि तँलाई हिमाल।
बबाल है। हिमाल पनि बबाल देखिने रहेछ ल।
ल, एउटा ल यहाँ। जिपलाइन हानेको भन्नु पऱ्यो नि त।
हामी चाहिँ माथि डाँडाबाट झरिसक्यौँ। अनि यहाँ भक्तपुर दरबार स्क्वायर घुम्दैछौँ। अनि माथिबाट तल झर्दा त ब्रेकफास्ट खाएर झरेको, फेरि भोक लागिसक्यो। अनि हामी नेवारी आइटम खानलाई। लु लु, त बस त, म बरु बसिदिन्छु त्यहाँ। अनि
सङ्ग्रहालय छिरौँ न।
कहाँ?
सङ्ग्रहालय।
सङ्ग्रहालय छिर्ने हो र? अलि जिन्छ र छिर्नु। हामी चाहिँ जस घुम्दैछौँ अब अहिले। पेट पनि घटिसकेको छ। हामी अब यहाँनिर नेवारी सेट कहाँ पाउँछ हामी खोज्दैछौँ क्या, पाएकै छैन कता हो कता।
One of the best Newari खाजा।
ल ल ल, लागौँ लागौँ। यो त माथि चाहिँ जाडो जाडो छ, यहाँ त वाइल्ड गर्मी रहेछ यार। आम्मामा, बडो गर्मी भइरहेछ यार। आ पोजिसन त, ओए सोमे जा जा, सोमे जा। कस्तो मस्किएको यार तिमी। बडो गर्मी रहेछ यार। बस्न चाहिँ माथि नै ठिक यार, चिसो चिसो दामी।
केटाहरूले चाहिँ खाँदैछ। अब एउटा चाहिँ मैले खानुपर्ने रहेछ यो लास्टको। कोही नखाने हो, खाइदेऊ ल। यो चाहिँ मेरो भाग रहेछ। ल बिसँग खाइदेऊ। यसले त हड्डी पनि ठिक पार्छ भन्ने सुनेको थिएँ हो यसले। नसा दुखेको, घाँटी दुखेको, कान दुखेको सबै। फेरि आइसक्यो माल। आमामामा, के के आउँछ हौ केटा यार। आमामामामा, अलिक स्वाद स्वाद गरेर खाऊ न हौ केटा, एउटा दामी होस् न हौ। वाममै हाल न हौ। ल अति फेरि केटा बौला अर्को फेरि। ल हानु। It's for memories guys, memories है, मेमोरिज है गाइज।